Welcome everyone. आजको यस सेसनमा हामी चाहिँ डिस्कस गर्नेछौँ high income non IT skills, होइन? लाइक अब IT स्किल्समा चाहिँ अब धेरै अब यस च्यानलमा हामी चाहिँ प्रायः जति पनि हामी कुरा गर्छौँ, त्यो सबै चाहिँ IT सेक्टरको हुन्छ, IT स्किल्सहरूको हुन्छ। तर आजको भिडियो चाहिँ अलिकति डिफ्रेन्स रहेको छ। आजको हामी चाहिँ यस भिडियोमा हामी चाहिँ डिस्कस गर्छौँ high income for non IT skills, होइन? तपाईँसँग चाहिँ IT skill छैन, तर पनि चाहिँ तपाईँलाई हाई इन्कम चाहिन्छ भने तपाईँको भित्र चाहिँ कुन कुन स्किल हुनुपर्छ, होइन? जसले गर्दा चाहिँ तपाईँ आइटीको सेक्टरभन्दा पनि चाहिँ तपाईँ बढी अर्न गर्न सक्नुहुन्छ। अब त्यो स्किल्सहरू के के हो, होइन? त्यो सबैको बारेमा हामी चाहिँ यसमा डिस्कस गर्नेछौँ। So let's begin our video. फर्स्टमा हाम्रो रहेको छ सेल्स एन्ड नेगोसिएसन, होइन? किनभने अब यो स्किल चाहिँ धेरै नै बेटर होइन। लाइक अब जति पनि जुनसुकै कम्पनी होइन, त्यो टेक कम्पनी होस् वा अन्य कम्पनीजहरू होस्, सबमा चाहिँ एउटा सेल्स पर्सन चाहिन्छ नै चाहिन्छ, जसले चाहिँ त्यसको प्रडक्टलाई सेल गराउँछ, होइन? अब यसमा चाहिँ यदि चाहिँ तपाईँ सेल्स एन्ड नेगोसिएसनमा चाहिँ तपाईँ मास्टर गर्न चाहनुहुन्छ भने तपाईँको भित्र चाहिँ कुन कुन स्किल सेट हुनुपर्छ त? तपाईँको भित्र हुनुपर्छ कन्भिन्सिङ कस्टमर्स, होइन? त्यहाँ चाहिँ कस्टमर्सहरूको लिड आयो, होइन, कस्टमरहरूको कल आयो वा तपाईँको अफिसमै चाहिँ कस्टमर आयो भने कस्टमरलाई चाहिँ कन्भिन्स कसरी गर्ने, होइन? उहाँलाई चाहिँ कसरी कन्भिन्स गर्ने कि तपाईँको जुन प्रोडक्ट छ, त्यो प्रोडक्टमा उहाँको चाहिँ इन्ट्रेस्ट जागोस्, होइन? र उहाँले चाहिँ तपाईँको प्रडक्ट बाई गरोस्, होइन? सो यो चाहिँ स्किल तपाईँमा छ भने तपाईँ चाहिँ अब सेल्सको लागि चाहिँ तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको अर्को स्किल पनि चाहियो, क्लोजिङ डिल्स, होइन? अब मात्रै चाहिँ अब कस्टमरलाई चाहिँ कन्भिन्सिङ गरेर हुँदैन, हामीले चाहिँ डिल क्लोज गर्नुपर्छ, होइन? तपाईँले चाहिँ डिल क्लोज गर्नुहुन्छ भने तब चाहिँ मात्रै चाहिँ तपाईँको वर्क पर मतलब बेस्ट भइरहेको छ र तपाईँले चाहिँ गुड एमाउन्ट अफ स्यालेरी पाउन सक्नुहुन्छ। अब रहेको छ वेयर युज, होइन? अरू यो स्किल्सहरू चाहिँ जुन सेल्स एन्ड नेगोसिएसनको जुन पार्ट छ, यो चाहिँ तपाईँ कहाँ कहाँ युज गर्न सक्नुहुन्छ? यो चाहिँ तपाईँ रियल इस्टेटहरू भइदियो, होइन, इन्सुरेन्स कम्पनी भइदियो र बिजनेसेसहरू भइदियो, यहाँ गएर चाहिँ तपाईँ एप्लाई गर्न सक्नुहुन्छ, होइन? Why high paying income, होइन? अब यो why high paying, अब एउटा कुरा आयो छ, यो चाहिँ हाई पेइङ किन हो त, होइन? इन्कम अफ्टन इन्क्लुड कमिसन, होइन? अब किनभने यसमा चाहिँ तपाईँ कमिसन बेस्ड पनि काम गर्न सक्नुहुन्छ, अनलिमिटेड अर्निङ पोटेन्सियल, होइन? अब धेरै कम्पनीजहरू हुन्छ जसले जो चाहिँ सेल्स मतलब जो सेल्स डिपार्टमेन्टको हुन्छ, उहाँले चाहिँ एउटा सर्टेन अमाउन्टको कमिसन पनि पे गर्छ, होइन? तपाईँले चाहिँ जति सेल गराउनुहुन्छ, त्यसको चाहिँ तपाईँ सर्टेन कमिसन पाउन सक्नुहुन्छ भने यसमा चाहिँ अब अर्निङको पोटेन्सियल अनलिमिटेड छ, होइन? यसमा चाहिँ तपाईँको कुनै लिमिट छैन, तपाईँ धेरै धेरै पनि चाहिँ अर्न गर्न सक्नुहुन्छ भने हाम्रो चाहिँ फर्स्टमा रहेको छ त्यही सेल्स एन्ड नेगोसिएसन स्किल्स, होइन? जुन चाहिँ धेरै नै बेटर हो, धेरै नै इम्पोर्टेन्ट हो। तपाईँ यो चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो कम्युनिकेसन एन्ड पब्लिक स्पिकिङ, होइन? यो स्किल पनि धेरै नै इन डिमान्ड हो, होइन? र यसको पनि स्कोप धेरै नै छ, होइन? यदि चाहिँ तपाईँलाई कम्युनिकेसन आउँछ, पब्लिक स्पिकिङ आउँछ भने तपाईँ चाहिँ धेरै वर्क्सहरू गर्न सक्नुहुन्छ। अब यो गर्नुको लागि चाहिँ तपाईँसँग स्किल्सहरू कुन कुन चाहियो त, होइन? क्लियर स्पिकिङ, होइन? तपाईँ कुनै कुरा बोल्नुहुन्छ भने त्यो चाहिँ क्लियर रूपमा बोल्नु पऱ्यो, होइन? त्यसपछि अब त्यो लाइक अब सो गर्ने, लाइक अब जुन हुन्छ नि, लाइक अब कुनै पनि कुरा छ नि, त्यसलाई अब हामी अडियन्सको अगाडि चाहिँ प्रस्तुत कसरी गर्छौँ नि, त्यसलाई कसरी कन्भिन्स गर्छौँ, कसरी सो गर्छौँ होइन, त्यसलाई त्यो कुरा कसरी राख्छौँ, त्यो स्किल चाहिँ तपाईँमा हुनुपर्छ, होइन? त्यसपछि कन्फिडेन्स हुनुपर्छ नि, तपाईँको भित्र चाहिँ कतिको कन्फिडेन्स छैन, त्यो बेसिसमा चाहिँ तपाईँ कम्युनिकेसन एन्ड पब्लिक स्पिकिङ गर्न सक्नुहुन्छ। अब वेयर युज, होइन? अब यो सब कहाँ कहाँ युज गर्ने त, होइन? यो चाहिँ तपाईँ युज गर्न सक्नुहुन्छ टिचिङमा, ट्रेनिङमा, होइन? त्यसपछि मिडिया भइदियो, त्यसपछि लिडरसिप रोल्सहरू भइदियो, होइन? यो फिल्डहरूमा चाहिँ तपाईँ यसको एप्लाई गर्न सक्नुहुन्छ। अब रहेको छ why, होइन? अब यो चाहिँ किन गर्ने त? Strong communication are always in demand across industry, होइन? लाइक अब जति पनि इन्डस्ट्रीहरू छ, त्यो सबैमा चाहिँ स्ट्रङ कम्युनिकेसन अलवेज डिमान्ड छ, होइन? किनभने अब कुनै कम्पनी छ जसले चाहिँ राम्रो प्रडक्ट बनायो, होइन, तर उहाँको सेलै छैन भने त्यो विदाउट सेल चाहिँ के हुन्छ, होइन? यदि अब यस्तो कन्डिसन छ भने उसले चाहिँ यस्तो मान्छेलाई हायर गर्छ जसको चाहिँ communication and public speaking better हुन्छ, होइन? जसले बाहिर गएर पनि कुनै मान्छेलाई भन्छ यो प्रडक्टको बारेमा भने कस्टमर्सहरू आउँछ भने यो स्किलको पनि डिमान्ड धेरै नै हाई छ। अर्को रहेको छ एकाउन्टिङ एन्ड फाइनेन्स, होइन? अब यो एकाउन्टिङ एन्ड फाइनेन्स पनि धेरै इम्पोर्टेन्ट स्किल हो, होइन? यो सब चाहिँ नन IT हो। अब यसमा चाहिँ तपाईँको स्किल्सहरू कुन कुन चाहिन्छ, होइन? यसमा चाहिँ तपाईँले बुक किपिङ आउनु पऱ्यो, होइन? तपाईँले चाहिँ ट्याक्स ह्यान्डलिङ आउनु पऱ्यो, होइन? यो दुईवटा जुन स्किल रहेको छ, यो चाहिँ धेरै नै इम्पोर्टेन्ट होइन। तपाईँमा चाहिँ यो दुईवटा स्किल चाहिँ हुनुपर्छ। अब रहेको छ टुल्स, होइन? अब टुल्स हामी चाहिँ कुन कुन युज गर्छौँ त, होइन? लाइक अब एकाउन्टिङ एन्ड फाइनेन्सको लागि कुन कुन टुल चाहिँ बेस्ट हो, अब त्यो टुल्सहरू कुरा गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँको भइदिन्छ ट्याली र एक्सेल, होइन? यो ट्याली र एक्सेल एउटा चाहिँ कम्प्युटरमा अपरेट हुने सफ्टवेयर्सहरू हो।
यो टुल्स सिकेर हामी चाहिँ एकाउन्टिङ एन्ड फाइनेन्स म्यानेज गर्न सक्छौँ कुनै पनि कम्पनीको, स्टार्टअप्सको होइन, वा स्कुल, हस्पिटल जे छ त्यो सबैको हामी चाहिँ बिजनेस एन्ड एकाउन्टिङ फाइनेन्स गर्न सक्छौँ। अब छ वाइ होइन, अब यो चाहिँ किन इम्पोर्टेन्ट छ? Every business need financial management होइन। जति पनि बिजनेसेसहरू छ सबले चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट चाहिन्छ होइन, for stable and well paid jobs होइन। सो यो पनि चाहिँ एउटा एकदम वेल पेड जब्स होइन। तपाईँसँग यो स्किल छ भने चाहिँ तपाईँ एकाउन्टिङ एन्ड फाइनेन्सको वर्क पनि गर्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो इन्टरप्रेनरसिप एन्ड बिजनेस स्किल्स होइन। यो चाहिँ अहिलेको टाइममा चाहिँ धेरै नै इम्पोर्टेन्ट हो र धेरै नै ट्रेन्डमा छ। अब धेरैजना चाहिँ यो फिल्डमा गइरहेको छ होइन। अब यो यदि चाहिँ तपाईँले इन्टरप्रेनरसिप बन्नु छ वा चाहिँ तपाईँले बिजनेस गर्नु छ भने तपाईँसँग चाहिँ कुन कुन स्किल हुनुपर्छ त होइन। तपाईँसँग हुनुपर्छ म्यानेजिङ बिजनेस होइन। अब बिजनेसलाई कसरी म्यानेज गर्ने, के के कुरा गर्नुपर्छ होइन, त्यो सबैको चाहिँ तपाईँमा स्किल हुनुपर्छ। त्यसपछि चाहिँ तपाईँसँग मार्केटिङको स्किल हुनुपर्छ होइन, कि कुनै पनि प्रोडक्टलाई मार्केटमा कसरी लन्च गर्ने र त्यसलाई कसरी बेच्ने। अर्को रहेको छ डिसिजन मेकिङ होइन। तपाईँको चाहिँ डिसिजन मेकिङ स्किल पनि स्ट्रङ हुनुपर्छ होइन, कि तपाईँ अब कुनै डिसिजन लिनु छ भने त्यो चाहिँ अब क्विकली क्विकली लिन पाओस् होइन। यदि हामी चाहिँ कुनै कुरा सोच्छौँ होइन र सोच सोच्दै हाम्रो चाहिँ धेरै टाइम वेस्ट हुन्छ भने हामी चाहिँ बिजनेसमा चाहिँ धेरै पछाडि पर्न सक्छौँ, किनभने धेरै यस्तो कुराहरू आउँछ जुन कि चाहिँ हामीले चाहिँ विदिन टाइममै गर्नुपर्छ, नत्र हामीले चाहिँ त्यसलाई स्किप गर्छौँ भने त्यो चाहिँ हामी चाहिँ धेरै पछि पर्न सक्छ होइन। सो यो चाहिँ तपाईँको भित्र चाहिँ डिसिजन मेकिङ स्किल पनि स्ट्रङ हुनुपर्छ। अब छ वाइ होइन, किन? Running your own business can generate higher income than jobs होइन। यदि चाहिँ तपाईँ आफ्नै बिजनेस स्टार्ट गर्नुहुन्छ भने यसले चाहिँ तपाईँलाई धेरै मतलब इन्कम जेनेरेट गरेर दिन्छ मोर देन the jobs होइन। यो किनभने यदि चाहिँ तपाईँ जब गर्नुहुन्छ भने तपाईँको चाहिँ स्यालेरी लिमिटेड हुन्छ होइन, तपाईँले चाहिँ एक्स एमाउन्ट अफ पाउनुहुन्छ एभ्री मन्थ। तर तपाईँ चाहिँ बिजनेसमा आउनुभयो भने तपाईँसँग आफ्नो टाइम छ, तपाईँ जति मिहिनेत गर्नुहुन्छ तपाईँको चाहिँ इन्कम त्यति नै हाई जान्छ होइन। So business is very good होइन, highly recommended, better than jobs होइन। जबभन्दा चाहिँ हजारौँ गुणा चाहिँ बेटर बिजनेस छ। तर बिजनेस गर्नको लागि चाहिँ धेरै स्किल सेटहरू चाहिन्छ, जुन कि चाहिँ मैले चाहिँ तपाईँलाई भने। यदि चाहिँ तपाईँमा यो स्किल सेटहरू छ भने तपाईँ चाहिँ मात्रै आउनु होला, नत्र चाहिँ तपाईँ जब गर्दै हुनुहुन्छ वा जुनसुकै काम गर्दै हुनुहुन्छ त्यही काम चाहिँ कन्टिन्यू गर्नुहोस्। हाम्रो अर्को रहेको छ ल्याङ्ग्वेज स्किल होइन। ल्याङ्ग्वेज स्किल अहिलेको टाइममा धेरै नै चलिरहेको छ होइन। यसमा चाहिँ तपाईँको इङ्ग्लिस भइदियो होइन र फरेन ल्याङ्ग्वेजहरू भइदियो होइन। यदि चाहिँ तपाईँमा यो स्किल सेट छ भने तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ होइन। सबभन्दा पहिला छ ल्याङ्ग्वेजहरू होइन। कुन कुन ल्याङ्ग्वेज चाहिँ रिकमेन्डेड छ हाम्रो नेपालमा? सो यहाँ चाहिँ तपाईँको इङ्ग्लिस भइदियो नि, जुन चाहिँ धेरै चलिरहेको छ। त्यसपछि जापानिज भइदियो, कोरियन भइदियो, त्यसपछि जर्मन भइदियो होइन। यो जुन ल्याङ्ग्वेजेसहरू छ त्यो चाहिँ नेपालमा पनि यसको डिमान्ड धेरै छ होइन। र यो चाहिँ किन गर्ने त, वाइ? अब यसमा चाहिँ तपाईँ जब्स एब्रोड होइन, यसमा चाहिँ तपाईँ विदेशमा गएर पनि जब गर्न पाउनुहुन्छ, किनभने तपाईँलाई अरू देशको ल्याङ्ग्वेज थाहा छ भने त्यहाँ पनि चाहिँ तपाईँसँग कुनै अर्को स्किल छ भने तपाईँ त्यहाँ गएर चाहिँ तपाईँ इजिली जब गर्न सक्नुहुन्छ। नत्र धेरैजना जो चाहिँ अब जापानमा जानु छ, कोरिया जानु छ, अमेरिका जानु छ, क्यानाडा जहाँसुकै जानु छ, त्यहाँको यहाँ चाहिँ मान्छेहरू चाहिँ क्लास गर्छ होइन, त्यो चाहिँ ल्याङ्ग्वेज सिक्छ, त्यसपछि मात्रै चाहिँ त्यो जान्छ होइन। यदि चाहिँ तपाईँसँग यो स्किल सेटहरू छ भने तपाईँ विदेशमा पनि गएर चाहिँ जब गर्न पाउनुहुन्छ। त्यसमा चाहिँ तपाईँ ट्रान्सलेसन भइदियो, टुरिज्म भयो होइन, इन्टरनेसनल कम्पनीजहरू भयो, यो सबैको लागि चाहिँ तपाईँ काम गर्न सक्नुहुन्छ, किनभने तपाईँलाई चाहिँ नेपाली ल्याङ्ग्वेज अलरेडी आउँछ र तपाईँलाई चाहिँ विदेशी ल्याङ्ग्वेजहरू पनि आउँछ होइन। सो यति कुरा रहेको छ नि। यो सब चाहिँ के भयो त high income non IT skills होइन। अब यो जुन स्किल्सहरूको बारेमा हामी डिस्कस गऱ्यौँ होइन, यदि चाहिँ तपाईँभित्र यो स्किल्सहरू छ भने तपाईँ चाहिँ धेरै अर्न गर्न सक्नुहुन्छ नि। यो स्किलमा चाहिँ हाम्रो फर्स्टमा थियो सेल्स एन्ड नेगोसिएसन होइन, कि हामी चाहिँ कुनै पनि सामानलाई कसरी बेच्ने यताउति गर्ने होइन, कुराकानी कसरी मिलाउने त्यो हामी जान्यौँ। त्यसपछि रह्यो कम्युनिकेसन एन्ड पब्लिक स्पिकिङ होइन, जुन कि चाहिँ धेरै नै इम्पोर्टेन्ट पार्ट हो। अहिलेको चाहिँ जति पनि बिजनेसेसहरू छ होइन, सबैको लागि चाहिँ यो धेरै नै इम्पोर्टेन्ट होइन कि सबैले चाहिँ कम्युनिकेसन र पब्लिक स्पिकिङको नलेज चाहिँ बेटर हुनुपर्छ, तब चाहिँ मात्रै त्यो कम्पनीको ग्रोथ हुन्छ र त्यो कम्पनीमा भएको प्रोडक्टहरू जुन छ त्यो चाहिँ सेल हुन्छ। त्यसपछि एकाउन्टिङ एन्ड फाइनेन्स। अब एकाउन्टिङ चाहिँ धेरै नै इम्पोर्टेन्ट हो। तपाईँले चाहिँ अब धेरै ठुलोहरू प्रोडक्टहरू बनाउनुहुन्छ, तपाईँको सेल पनि भइरहेको छैन, तर तपाईँको चाहिँ प्रफिट कतिको भयो, तपाईँको खर्च कतिको भएन, तपाईँको स्यालेरी कतिको गइरहेको छ, स्टाफलाई कति पैसा पेन्डिङ छ, कति पैसा दिनु छ, त्यो सबैको चाहिँ प्रोपर गाइडेन्सै छैन भने तपाईँको कम्पनी प्रफिटमा छ कि लसमा छ केही कुरा थाहै हुँदैन। सो यो स्किल पनि धेरै इम्पोर्टेन्ट हो। त्यसपछि इन्टरप्रेनरसिप एन्ड बिजनेस स्किल्स होइन, यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। अहिलेको टाइममा धेरैजना चाहिँ यस फिल्डमा आइरहेको छ भने यसमा पनि चाहिँ तपाईँले बिजनेस कसरी म्यानेज गर्ने, मार्केटिङ कसरी गर्ने होइन, त्यो सबै स्किल हुनुपर्छ। त्यसपछि अब ल्याङ्ग्वेज स्किल भइदियो होइन। अब ल्याङ्ग्वेज स्किल चाहिँ आफैमा चाहिँ यदि चाहिँ तपाईँमा छ भने तपाईँको कन्फिडेन्स बिल्डअप हुन्छ, तपाईँ धेरै कामहरू चाहिँ गर्न सक्नुहुन्छ होइन। सो आजको सेसन हाम्रो यति नै सकेको छैन। आज हामी चाहिँ हाई इन्कम नन IT स्किल्सको बारेमा चाहिँ डिस्कस गऱ्यो। अब तपाईँलाई यो जुनसुकैमा इन्ट्रेस्ट छ भने त्यो गएर चाहिँ तपाईँ आफ्नो करियर स्टार्ट गर्न सक्नुहुन्छ होइन। So thank for joining us होइन। र तपाईँले चाहिँ अन्य कोर्सेसहरू चाहिन्छ भने तपाईँ चाहिँ स्किल दरबारको चाहिँ यो नम्बरमा चाहिँ कल मेसेज गरेर चाहिँ तपाईँलाई जुनसुकै स्किल्सहरू चाहियो IT regarding, त्यो सबै चाहिँ तपाईँ इनरोलमेन्ट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।